आदरणीय दर्शक महानुभाव, श्रीकृष्ण रथ यात्रा सुरु हुन लागिरहेको छ। 2075 श्रीकृष्ण रथ यात्रा सुरुवातको क्रममा हामी झापाको दमक चोकमा रहेका छौँ। दमक स्थित जाफा मुनाल चोकमा रहेका छौँ। आदरणीय दर्शक महानुभाव, अब केही बेरपछि श्रीकृष्ण रथ यात्रा 2075 सुरु हुनेछ र जसको लागि तयारी भव्य रूपमा गरेको छ र यो तयारी सँगसँगै केही स्कुल कलेजहरूका विद्यार्थीहरू पनि हामी अगाडि देख्न सक्छौँ। आस्था कलेजका विद्यार्थीहरू रेड क्रस सोसाइटीको तर्फबाट सँगसँगै रथयात्रा अबको केही बेरपछि सुरु हुनेछ र रथयात्रा सुरु भइसकेपछि विभिन्न स्थानमा परिक्रमा गरिनेछ। आजको रथयात्राले दमकको डाँफे मुनाल चोक हुँदै फर्निचर लाइनबाट शङ्खद्वार चोक हुँदै फाल्गुन चोक, भानु चोक पुग्नेछ र त्यहाँबाट फेरि पनि फर्केर आउनेछ। हामी अगाडि बढिरहेका छौँ, यहाँ तपाईँलाई देखाइरहेका छौँ। अब केही बेरपछि आदरणीय दर्शक महानुभाव रथयात्रा सुरु हुनेछ। दमक चोकको डाँफे मुनाल चोकबाट रथयात्रा सुरु हुनेछ र रथयात्रा अगाडि बढ्नेछ। हामी दुवैतर्फ रथ तान्नका लागि आउनुभएका धर्ममा आस्था राख्नुहुने, धार्मिक आस्था राख्नुहुने सम्पूर्ण महानुभावहरूको उपस्थिति रहेको छ र यहाँ सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको छ। रथयात्राका क्रममा आज अन्य क्षेत्रबाट विभिन्न स्थानबाट रथयात्राका लागि रथ तान्नका लागि आउनुभएको छ। श्रीकृष्ण रथ यात्राका लागि आज केही बेरपछि अब रथयात्रा सुरु हुनेछ। हामी अगाडि श्रीकृष्ण रथयात्राका क्रममा दीप पनि देखिरहेका छौँ, यहाँ हेर्न सकिन्छ। पञ्चबाजा सहितको टोली रहेको छ रथयात्रा क्रममा। श्रीकृष्ण रथयात्रा, श्रीकृष्ण रथयात्रा भव्यताका साथ सफल पारौँ भनेर ब्यानर राखेको छ अगाडि र दीप पनि रहेको छ, यहाँ फालो रहेको छ पञ्चबाजा यहाँ।
भक्तजनहरू, हामी हाम्रो यस रथयात्राको कार्यक्रम लोकनाथ ओलीज्यूको पनि उपस्थिति भएको छ, उपप्रमुख हाम्रा गीता अधिकारीज्यूको पनि उपस्थिति भएको छ र उहाँहरूले संयुक्त रूपमा आरतीको कार्यक्रम गर्ने भएको हुनाले।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ।
बिस्तारो बिस्तारो तान्नुपर्छ।
कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण बंसीको महिमा सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला हे कृष्ण। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, ज जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला।
अब झापामै पहिलोपल्ट
गुणस्तरीय तथा कम्प्युटराइज्ड प्रणालीबाट
कुनै पनि भजन, गीत तथा विज्ञापनहरू रेकर्ड गराउनु परेमा
सधैँ सम्झनुहोस्।
National sound digital recording studio.
Shanishwari road, Birtamod, phone number 542205, 542205।
यो स्वतः उत्साह हो र आध्यात्मिक कर्ममा खास गरेर।
आदरणीय दर्शक महानुभाव, हामीसँग यतिखेर धार्मिक अभियन्ता चक्रपाणी गौतम हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो रथयात्राको महत्त्वको बारेमा जानकारी गराइदिनुहोस् आदरणीय दर्शक महानुभावलाई।
धन्यवाद छ। यो रथयात्रा विशेष गरेर तीन चरणमा यसलाई हामीले अध्ययन गरौँ। एउटा त वैदिककालीन रथयात्रा। वैदिक कालमा र वेदमा रथयात्राका विविध प्रकारका रथयात्रासँग सम्बन्धित ऋचाहरू वर्णन गरेको पाइन्छ र रथयात्रामाले एक त सामाजिक सहिष्णुतालाई कायम गर्दछ। धेरै ठाउँका मानिसहरू, किनभने रथयात्रा मात्र यस्तो पर्व हो जहाँ कुनै जात जातिलाई विभेद गरिएको हुँदैन। उत्सवे रथयात्रायाम स्पर्श दोषो न विद्यते। विभिन्न प्रकारका जुन छुवाछुतसँग जोडिएका भावनाहरू छन्, यो भावनालाई अन्त्य गर्नका लागि रथयात्राले महत्व चाहिँ एक प्रकारको ठुलो योगदान पुर्याएको छ भने सबै जात जातिहरूले परात्पर पर्वमा भगवान श्रीकृष्णलाई रथमा दर्शन गर्नका लागि आउँदछन् र ईश्वरका नजरमा सबै एक हुन् भन्ने भावना यो रथको यात्राले महसुस गरिदिन्छ। यसको आध्यात्मिक अर्को पाटो के छ भने दोलायमानम गोविन्दम मञ्चस्थम मधुसूदनम रथस्थम केशवम दृष्ट्वा पुनर्जन्म न विद्यते। सनातन धर्म परम्पराको मूल्य मान्यता के हो भने जन्म, मृत्यु, पुनर्जन्म र मृत्यु अथवा मोक्ष हो। र रथमा रथारूढ भगवान श्रीकृष्णलाई दर्शन गर्दाखेरि पुनर्जन्म हुँदैन र जन्म मृत्युको चक्करबाट बाहिर चाहिँ निस्कन सकिन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता पनि छ।
जस्तो रथयात्राले पछिल्लो क्रममा नेपालका विभिन्न स्थानहरूमा रथयात्राको चाहिँ गर्ने क्रम बढिरहेको छ। अहिले यो नेपालमा रथयात्रालाई अझ व्यवस्थित गर्नुपर्छ भनेर कतिपय धार्मिक अभियन्ताहरू लागिराख्नु भएको छ। रथयात्रासँग जोडिएका विषयवस्तुको बारेमा तपाईँले जानकारी गराउनुभयो, तर कतिपयले रथयात्रा किन गरिन्छ, के का लागि र यसको महत्त्व के छ, पुरा यो परापूर्वकालदेखि मानि आए पनि यसको बुझ्न नसकिरहेको अवस्था छ, बुझाउन नसकिरहेको अवस्था छ, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
ठिक छ, यो रथयात्रा के हो भने सामाजिक सहिष्णुता र समरसता त यसले प्रदान गर्दछ नै। एकसाथ नागरिकहरू यहाँ कुनै न कुनै रूपले भए पनि रथमा आउँदछन्। चाहे सनातन धर्म संस्कृति रथयात्राको संस्कृतिको परम्परालाई नमान्ने मान्छे आफ्नो घरमाथि नै बसेको छ भने पनि उसको घर अगाडि रथ आउँदाखेरि रथसम्मलाई हेर्दछन् र एक अर्काको अन्तर संस्कृति संवादका लागि यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा मुख्य माध्यम हुनेछ। यो कुरालाई हामीले बुझ्नुपर्छ रथयात्राबाट। र यसको व्यवस्थापकीय पक्ष ठिक छ, व्यवस्थित भएरै रथयात्रा सञ्चालन भइरहेका छन्, यसमा कुनै पनि दुविधा छैन, दुई मत छँदै छैन। र यो स्वतः स्फूर्त गरिने कर्म भएका कारणले गर्दाखेरि केही अवस्थित जस्तो देखिए पनि मानिसहरूमा सहजतापूर्वक काम गर्न सक्ने क्षमताको विकास हुन्छ यसले। र यो रथयात्राको महत्त्व भनेको यसले शास्त्रीय महत्त्व, विद्युतको भय हुँदैन, अनावश्यक वज्रपातहरू हुँदैन, वात वायुको प्रकोप हुँदैन, महामारीहरू फैलिँदैन। जहाँ जहाँ रथमा चाहिँ आरूढ भएर भगवान् श्रीकृष्ण नगरभरि जानुहुन्छ त्यहाँका नागरिकहरूमा राष्ट्र विप्लव हुँदैन, नगरमा विप्लव हुँदैन र उल्कापात हुँदैन, ठुल्ठुला झै झगडाहरू र विवादहरू हुँदैन र सरकारले कर्फ्यू लगाउनु पर्ने जस्ता स्थितिहरू सिर्जना हुँदैनन् भन्ने कुराको शास्त्रमा वर्णन गरिएको छ। यो कुरा वृद्ध हारित स्मृति भन्ने ग्रन्थमा रथयात्राका महत्त्वहरूलाई वर्णन गरिएको छ।
धन्यवाद यहाँले समय दिनुभयो यसको लागि।
धन्यवाद छ यहाँलाई धेरै धेरै।
यो श्रीकृष्ण रथयात्रा समितिका अध्यक्ष मानबहादुर बुढाथोकज्यूसँग रथयात्रा सुरु भएको छ। अहिले हामी दमकको राजराजबाट डाफेमुनाल चोक हुँदै शंखधर चोकतिर आइरहेका छौँ। कस्तो हुँदैछ रथयात्रा अहिले?
रथयात्रा म एकदम भव्य देखिरहेको छु। अहिले हामी पशुपति मन्दिरमा आइपुग्यौँ। अब यहाँ हाम्रो आरती हुन्छ, प्रसादी वितरण हुन्छ, भगवानको दर्शन गर्ने यहाँ व्यवस्था मिलाइएको छ।
यो
यस्तै प्रकारले अरू अरू ठाउँमा पनि हाम्रो 5-7 वटा ठाउँमा चाहिँ आरती छ, भगवानको दर्शन छ र प्रसादी वितरणको कार्यक्रम छ।
पशुपति मन्दिर अगाडि छौँ हामी, यहाँ पनि आरतीको व्यवस्था छ। अब
यहाँ आरती छ, पशु के अरे प्रसादी वितरण पनि छ, अनि भगवानको दर्शन पनि छ यहाँ।
यस पछाडि हामी कहाँ जान्छौँ फेरि?
यस पछाडि हामी शंखधर चोकमा फेरि हाम्रो त्यहाँ विश्राम छ एकछिन। यस्तै यस्तै कार्यक्रम छ।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हामी यतिखेर होटल व्यवसायी सङ्घका माइपश्चिम क्षेत्रीय समितिका अध्यक्ष राजन ढकाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अहिलेको रथयात्रामा होटल व्यवसायी सङ्घको तर्फबाट पनि निकै ठुलो सहयोग रहेको छ। होटल व्यवसाय सङ्घले के कस्तो आयोजना गरेको छ, के कस्तो सहयोग गरिरहेको छ अहिले?
यो पहिलो कुरो जब यो रथयात्रा सुरु भयो दमकमा, यो तेस्रो वर्ष हो। यो रथयात्राले आदिमकालमा यहाँ चाहिँ धार्मिक पर्यटकहरू भित्रिने ठुलो सम्भावना रहेको छ र यसमा होटल व्यवसायले पूर्ण रूपमा सहयोग गरेको छ।
आर्थिक रूपमा पनि सामाजिक रूपमा के कसरी प्रस्तुत गर्नुपर्ने भन्ने कुरामा हामी लागि परेका छौँ। र पछि भविष्यको लागि चाहिँ यसले यो दमक रथयात्राले चाहिँ एउटा धार्मिक पर्यटकहरू असाध्यै रूपमा दमक भित्रिन्छन् भन्ने हामीले एउटा सोच बनाएका छौँ। र यसले एउटा संस्कृतिको विकास पनि गरेको छ र यसमा होटल व्यवसाय सङ्घ जे कुरामा पनि लागि परेको छ, सरसहयोग गरिरहेछ।
अहिले पनि रथयात्रा सफल बनाउनको लागि सुरुवातदेखि नै निकै खटिराख्नु भएको छ। तपाईँहरू आज आफै पनि फलफुलहरू वितरण गरिराख्नु भएको छ। यो सबै यो होटल व्यवसाय सङ्घले किन गरिरहेको होला?
यो पहिलो कुरो त एउटा सामाजिक कुरामा होटल व्यवसाय सङ्घले एउटा सामाजिक कार्यमा पनि हात हाल्नुपर्छ भन्ने कुरा हो। सधैँभरि व्यावसायिक रूपमा मात्रै लागेर होइन, एउटा सामाजिक रूपमा सामाजिक अगाडि प्रस्तुत हुनुपर्छ, समाज अगाडि देखिनुपर्छ भन्ने कुरामा सङ्घ लागि परेको हो।
धन्यवाद तपाईँलाई।
हस् त, नमस्ते।
आदरणीय दर्शक महानुभाव, हामी यतिखेर दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। यो रथयात्रालाई दमक उद्योग वाणिज्य सङ्घले कसरी समन्वय गरिरहेको छ?
रथयात्रा यो तेस्रो पटक सञ्चालन भएको छ। हामीले दमक उद्योग वाणिज्य सङ्घले रथयात्रा जुन सञ्चालक समिति छ त्यसको निम्ति हामीले उहाँहरूले हामीसँग जे अपेक्षाहरू राख्नुभएको थियो, उहाँहरूले जे कुराको रथयात्रा सञ्चालन गर्नको निम्ति गर्नुपर्ने मागहरू गर्नुभएको थियो सहयोगको रूपमा, त्यो हामीले पुरा गरेका छौँ।
पछिल्लो क्रममा दमकमा रथयात्रामा आउने भक्तजनहरूको निकै ठुलो उपस्थिति रहेको छ र दमक उद्योग वाणिज्य सङ्घले पनि यसलाई सकारात्मक रूपमा लिइरहेको छ। अगाडिदेखि तपाईँले सहयोग गर्ने निर्णय गर्नुभएको थियो। यसमा धार्मिक आस्था राख्नेहरूको उपस्थितिले दमक उद्योग वाणिज्य सङ्घको सहयोगलाई कसरी बुझ्नु भएको छ?
र धार्मिक आस्था हेर्नु सबैसँग छ, सबैले राख्नु पनि पर्छ, किनभने सबैले आफ्नो धर्म क्षेत्रमा लागेका छन्। तर यसलाई अलिकति व्यवस्थित गर्न हामीले विराटनगरहरूतिर हेरे जस्तो 2-3 दिन अगाडिदेखि एउटा मेलाको रूपमा लिएर त्यसको आसपासमा यो रथको जहाँ राखिन्छ त्यो आसपासमा चाहिँ हामीले मेलाको हिसाबले जसरी विराटनगरलाई एउटा चाहिँ 3 दिन अगाडिदेखि पूजा अर्चना गरेर यसलाई आज विधिवत रूपमा त्यहाँ पनि हिँडाउने काम हुन्छ। त्यसको निम्ति आगामी दिनहरूमा यसलाई अझै व्यवस्थित बनाएर दमकमा कसरी रथयात्रा सञ्चालन गर्ने र यसलाई विस्तृत रूपमा जसरी विराटनगरको एउटा क्रेज छ रथयात्रा भन्ने लाग्छ भन्ने कुरा हामीले पूर्वाञ्चलको विराटनगरदेखि यता मानौँ इटरी पथरीदेखि बिर्तामोडसम्मलाई चाहिँ दमकमा रथयात्रा हुन्छ र त्यहाँ गएर रथ हेर्नुपर्छ भन्नेको प्रचार प्रसारसम्मको कार्यक्रमहरू आगामी दिनमा गरेर यसलाई अझै भव्यताको साथमा लानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँलाई यो समयको लागि।
धन्यवाद यहाँलाई।
दर्शक महानुभाव, हामीसँग यतिखेर लायन्स क्लब अफ बिग बुद्धका फर्स्ट प्रेसिडेन्ट दिवस राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। लायन्स क्लब अफ बिग बुद्धले कस्तो सहयोग गरेको छ यो रथयात्रा सम्पन्न गर्न?
आजको हाम्रो यो रथ यात्रामा हामीले पानी, विशेष गरेर हाम्रो यहाँका जति भक्तहरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँलाई हामीले पानीले यहाँ दिएका छौँ, बाँडिरहेका छौँ। दुई तर्फी छ बाटो, एउटा पूर्वपट्टि छ र बाटो पश्चिमपट्टि छ। हामीले उहाँलाई यो तातो घाममा पानीले हामीले केही सहयोग हुन्छ भन्ने हामीले आशा गरेर सहयोग गरिरहेछौँ।
पानीसँगै अन्य खाद्य पदार्थहरू केही फलफुलहरूको पनि छ कि पानी?
यसमा हाम्रो फेरि अर्को हाम्रो होटल व्यवसाय सङ्घ, म त्यहाँ पनि आबद्ध छु र होटल व्यवसाय सङ्घको उहाँको पहलमा हामीले यहाँ तपाईँहरूको यतापट्टि तपाईँले देख्नुभएको छ, यहाँ हामीले काँक्राहरू हामीले यो चाहिँ होटल व्यवसाय सङ्घको अन्तर्गतमा र होटल व्यवसाय सङ्घले काँक्रा बाँडेको छ र लायन्स क्लब बिग बुद्धले चाहिँ तपाईँको पानी बाँडिरहेको छ यहाँ।
हस्, धन्यवाद यो सहयोगको लागि।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक महानुभाव, हामी दमकको श्रीकृष्ण रथ यात्राका क्रममा छौँ र प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। आज हामीसँग यतिखेर शान्ति सुरक्षाको बारेमा कुराकानी गर्नका लागि इलाका प्रहरी कार्यालय दमकका प्रमुख डिएसपी श्यामल सुब्बा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
अहिले यो श्रीकृष्ण रथ यात्रा भइरहेको छ र तपाईँहरूले सुरक्षा दिइराख्नु भएको छ। सुरक्षा कस्तो भइरहेको छ? केही चुनौती त्यस्तो छ कि छैन?
सुरक्षा दिनुभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्टेलिजेन्सका कुराहरू हुन्छन् होइन। त्यो भएर मैले जब यो सम्बन्धमा मिटिङहरू भयो, त्यो मिटिङ पश्चात नै मैले सेक्युरिटी प्लानिङहरू गरेँ यहाँनिर। तर मलाई बाटोको बारेमा थाहा थिएन। मैले बाटोहरूको बारेमा पनि सम्पूर्ण कुराहरू लिएर इन्टेलिजेन्सका हिसाबले यहाँनिर अहिले हामीले कुनै पनि अब सेक्युरिटी थ्रेट भन्ने कुराहरू बुझेको छैन, किनभने यो एउटा धार्मिक रथयात्रा हो, यसमा कुनै पनि किसिमको सेक्युरिटी थ्रेट छैन। र हामीले त्यति हुँदा हुँदै पनि सेक्युरिटी के भन्छ कहिले पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दा हामीले व्यापक रूपमा प्रहरी परिचालन गरेको छौँ। साथै हाम्रो सादा पोसाकमा पनि हामीले पर्याप्त प्रहरीहरू परिचालन गरेको छौँ र सुरक्षालाई हामीले पूर्ण रूपले यहाँनिर अहिले हुनुभएका भक्तजनहरूलाई हामीले सुरक्षाको प्रत्याभूति दिएका छौँ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
तालमा रथ चाहिँ पछाडि छ।
रथ आउनु पर्ने अगाडि।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण
र हाम्रो ताल व्यवस्थापन अत्यन्त सुन्दर तरिकाले
इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मही त्यसैले पार्छ।
खटेर यात्रालाई सुगम बनाइराख्नु भएको छ। यात्रा अगाडि बढेर गइरहेको छ।
इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेव यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण।
सेवा गरिराख्नु भएको छ, पानीको सेवा गरिराख्नु भएको छ। सुनचाँदी व्यवसाय सङ्घद्वारा दमक झापाद्वारा चाहिँ ठाउँ ठाउँमा पिउने पानीहरूको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई मुक्तकण्ठले प्रशंसा गर्दछौँ। उहाँले गर्नुभएको यो शुभ कर्म हो र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्दछौँ। श्रद्धेय भक्तजन, अब हामी राधाकृष्ण मन्दिरबाट अगाडि लागिरहेका छौँ। हाम्रो यात्रा हनुमान मन्दिर चोकमा पुगेर त्यहाँ एउटा कार्य रहनेछ। रङ्गोली सुन्दर सजाइएको हुनेछ, पुष्पवृष्टि त्यहाँ हुनेछ र त्यहाँ हामी पानी प्रसादी वितरण पनि हुन्छ र हनुमानजीको सुन्दर आरती र त्यहाँ पुगेर श्रृङ्गार आरती गरेर हामी यात्रालाई अगाडि बढाउनेछौँ। श्रद्धेय भक्तजनहरू सबैले जय जयकार गरौँ। कृष्णचन्द्र भगवान की, कृष्ण कन्हैया लाल की, आजको आनन्द की जय हो। आज यो नगर दमक नगरको सुन्दर कार्य हामी सम्पूर्णको लागि अहोभाग्यको कुरा। श्रद्धेय भक्तजन, कि यहाँ दमक नगरीमा वर्षमा एकचोटि हुने यो कृष्ण रथ यात्रा कार्यक्रम धुमधाम सम्पूर्ण भक्तजनहरूको सहभागिताले सफल भइरहेको छ। यहाँहरू सम्पूर्णको पावन उपस्थितिले प्लावित बनिरहेको छ, आनन्दित बनिरहेको छ, हर्ष छ, उल्लास छ। अब त गर्मी पनि कम हुँदै गयो, ताप पनि कम हुँदै गयो, ठाउँ ठाउँमा नृत्य भइरहेको छ, ठाउँ ठाउँमा भजन भइरहेको छ, अनि ठाउँ ठाउँमा आनन्द गरिरहेका छौँ हामी। अनि जल वितरण गरिराख्नु भएको छ, ठाउँ ठाउँमा जलपान गर्छौँ। जय हो, जय हो। श्यामजी परिवारबाट नृत्य पनि भइरहेको छ। जय हो।
अब हामी अगाडि बढ्दैछौँ। यस पछाडि।
सङ्घ संस्थाहरू प्रतिनिधिहरू अगाडि हुनुहुन्छ। त्यसै गरेर हामी पनि यसमा चाहिँ सक्रियका साथ अगाडि बढिरहेका छौँ। यसमा व्यवस्थापनको लागि हामीले पनि जिम्मा लिएर काम गरिरहेका छौँ भने सम्पूर्ण साथीभाइहरूसँग हामी सहकार्य गरेर चाहिँ यहाँ हामी व्यवस्थापनको लागि जोडजाडको लागि लागिरहेका छौँ।
श्रीकृष्ण रथ यात्रा सम्पन्न भएको छ, कस्तो लाग्यो आजको रथ यात्रा?
बहुत राम्रो लाग्यो। यो गत वर्षदेखि हामीले सफल रथयात्रा भनेर भन्न थालेका छौँ। पहिलो वर्ष अलिकति हाम्रो रथयात्रा असफल भएको थियो, तथापि हामीले त्यसलाई पनि हामीले त्यस्तो असफलता मानेनौँ, हामीले सम्पन्नै गऱ्यौँ। तर पनि रथ घुमाउन सकेनौँ। गत वर्ष र यो वर्षको रथयात्रा हामीहरूले सकुशल साथ सम्पन्न गरिसकेका छौँ।
यो हामीले जुन यो दमक नगरीमा रथयात्रा मनायौँ, यो अत्यन्त हर्षोल्लास साथ एकदम सुमधुर सुमङ्गका साथ चाहिँ सुसम्पन्न भएको महसुस गरेँ मैले। यहाँ सबै कुराको व्यवस्थापन भएको देखेँ। ठाउँ ठाउँमा पानीको व्यवस्था, ठाउँ ठाउँमा प्रसादीको व्यवस्था, ठाउँ ठाउँ काँक्राहरूको व्यवस्था, अनि फोहोर मैलाहरूको पनि व्यवस्था, विद्यार्थी भाइ बहिनीहरूले फोहोर मैलाको पनि व्यवस्था गरेको देखियो। यो अत्यन्त हर्ष उल्लास यो दमक नगरीको भाग्य नै ठान्दछु म।
आज हामीले यस्तो रथयात्रा मनायौँ कि जीवनमा मैले मनाएको थिइनँ। म यस्तो खुसी भएँ कि म खुसीले गदगद छु। सबैजना खुसी हुनुभयो होला होइन। हामीलाई गलेको महसुस पनि भएन। यहाँ व्यवस्थापन साह्रै राम्रो थियो। यस्तै सधैँभरि भयो भने हामी सधैँभरि आउनेछौँ, खुसी छौँ। धन्यवाद।
दर्शक महानुभाव, हामीहरूले रथ यात्राका बारेमा तपाईँलाई जानकारी गरायौँ र विभिन्न स्थानबाट रथ यात्राको प्रत्यक्ष प्रसार पनि गराएका थियौँ र यसको बारेमा हामीले तपाईँलाई पटक पटक फरक फरक समयमा जानकारी गरायौँ र अहिले रथयात्रा सम्पन्न भइसकेको छ। रथयात्रा सम्पन्न भएपछि पनि रथयात्रा क्रममा भएका पानीका बोतलहरू र अन्य खाद्य पदार्थका त्यस्ता केही प्याकेटहरू रहेका छन्, त्यो सम्पूर्णको सरसफाइ रोटरी क्लब अफ दमकले गरिरहेको छ र त्यसको नेतृत्व गरिराख्नु भएको छ मोहन ढकाल, जो अध्यक्ष पनि हुनुहुन्छ। उहाँको हातमा अहिले हामी देख्न सक्छौँ यहाँ चाहिँ अहिले पनि फोहोरका केही प्याकेटहरू रहेका छन्, बोतलहरू छन् र उहाँले यो स्याउ लगायत अन्य खाद्य पदार्थको प्याकेटहरूलाई पनि हातमा राख्नु भएको छ र सरसफाइको अभियानलाई अझ पनि निरन्तर दिइराख्नु भएको छ कि सरसफाइको जिम्मेवारी लिनुभएको थियो। दमकमा हुने यो श्रीकृष्ण रथ यात्रालाई सम्पन्न गरे पछाडि पनि भएका फोहोर मैलाहरू अझै पनि टिप्न व्यस्त हुनुहुन्छ उहाँहरूसँग र म उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद उत्तमजी।
तपाईँले रथ यात्राभन्दा अगाडि सरसफाइ गर्ने अभियान चलाउनु भयो र अभियान सफल भयो, सरसफाइ गर्नुभएको थियो, कुनै पनि फोहोर थिएन, तर सम्पन्न भइसके पछाडि पनि फेरि तपाईँ यो फोहोरहरू बटुलिराख्नु भएको छ, किन यो?
यो हामीलाई श्रीकृष्ण रथ यात्रा मूल संयोजकले हामीलाई उपसमितिको संयोजक रोटरी क्लबलाई चाहिँ एउटा विश्वासको आधारमा रोटरी क्लबले चाहिँ जिम्मा लिएको काम एकदम मजाले गर्न सक्छ भन्ने विश्वासले हामीलाई जुन जिम्मा लगाइएको थियो त्यही आधारमा हामी 16 गतेदेखि 17, 18 आजसम्म निरन्तरता सरसफाइ अभियानमा लागिरह्यौँ र यसमा देखेको हाम्रा रोटरियन साथीहरूले चाहिँ एकदम दत्तचित्त भएर दिल खोलेर यस अभियानमा सहयोग गर्नुभएको छ। रोटरी क्लबको इमेजलाई बढावा दिनको निम्ति उहाँहरूले धेरै महत्त्वको साथ खटिदिनु भएको छ। प्लस हाम्रा सिस्टर अर्गनाइजेसनहरू छन्, रोटरी क्लब अफ दमक र इन्ट्र्याक्ट क्लब अफ दमक, यी दुईवटा भाइ बहिनीहरूको क्लबले पनि हामीलाई ठुलो साथ पायौँ हामीले, होइन। उहाँहरूको साथले हामी जस यो अभियानमा हामीले राम्रो काम देखायौँ जस्तो हामीलाई लागेको छ। अब बाहिरबाट प्रतिक्रिया कस्तो आउँछ यसको समीक्षा गर्न बाँकी छ।
तर प्रायः सङ्घ संस्थाहरूको अध्यक्षले चाहिँ निर्देशन दिने देखिन्थ्यो, तपाईँ आफै यसमा चाहिँ यो फोहोरहरू बोकेर हिँडिरहनु भएको छ।
अब हेर्नुहोस् न, कसैले जिम्मा लिइसकेपछि मेरो चाहिँ कस्तो खालको हेबिट छ भने म आफू नखटिकन अरूलाई पछाडि नकुदाउन भन्ने मेरो मान्यता हो। आफू खट्दा मात्रै देखो सिको गरेर अभियन्ताको रूपमा अरू पछाडि पछाडि आउने हुन् भन्ने कुरा मेरो मान्यता हो। त्यस्तै मेरा सम्पूर्ण रोटरियन साथीहरू जो 70 जनाको हाम्रो परिवार थियो, उहाँहरूले सबैजना आएर एटेन्डेन्स देखाइदिएर यो अभियानमा साथ दिनुभएको थियो भने हामी अझ उच्च स्थानमा पुग्थ्यौँ जस्तो मलाई लाग्यो। तर 50% एबोभ एटेन्डेन्स थियो हाम्रो साथीहरूको। एकदम हौसलापूर्वक उहाँहरूले चाहिँ यस्तो दिल खोलेर तपाईँको पसिना बगाएर लथरकै बनेर सरसफाइ अभियानमा यस्तो लाग्नुभयो भने सायद कुनै पनि संस्थाको कुनै सदस्यहरू यस्तो विगतका दिनहरूमा लागेको थियो जस्तो मलाई लागेन।
हस्, धन्यवाद तपाईँलाई समयको लागि र यो सरसफाइ गर्नुभएको छ यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद, तपाईँको संस्थालाई पनि धन्यवाद।
एकदम धन्यवाद उत्तमजी।
अहिले श्रीकृष्ण रथ यात्रा सम्पन्न भएको छ, तपाईँ आफैको एउटा चाहिँ लायन्स क्लब पनि खटेको थियो, सम्पन्न भइसकेको छ, कस्तो के कस्तो रह्यो त्यहाँ यो श्रीकृष्ण रथ यात्रालाई सम्पन्न गर्नका लागि?
विगतका वर्षहरूभन्दा यसपालि अलिक बढी सफल र राम्रो भयो जस्तो लाग्यो। किनभने यसपालि पहिल्यैबाट हामीले रथयात्राको लागि चाहिँ जुन समिति बनाइएको थियो, समितिका प्रत्येक व्यक्तिले राम्रो हिसाबले आफ्नो दायित्वलाई पुरा गरेको जस्तो लागेको छ मलाई। त्यो भएर रथयात्रा चाहिँ विगतका वर्षहरूभन्दा यसपालि धेरै राम्रो र धेरै सहज र धेरै फराकिलो तरिकाले भयो जस्तो मलाई महसुस भएको छ। हामीले लायन्स क्लबको जिम्मेवारीमा चाहिँ हामीलाई के तोकेको थियो भने पानी चाहिँ वितरण गरिदिनु भन्ने थियो र पानीको कुरामा आउँदाखेरि हामीलाई सम्पूर्ण लायन्स क्लबहरू दमकमा 10वटा लायन्स क्लबहरू हुनुहुन्छ, सम्पूर्ण लायन्स क्लबले सहयोग गरेको देखियो। सम्पूर्ण रूपमा सफल भएको जस्तो लाग्यो र म विशेष गरी यहाँ भएका सम्पूर्ण लायन्स कर्मी तथा मेरो इस्टर्न लायन्सका भाइहरू साथीभाइहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सहयोगले नै मैले आज यो सफल भएको महसुस भएको छ र म यति नै भन्न चाहन्छु।
दमकमा श्रीकृष्ण रथ यात्रा सम्पन्न भएको छ, कस्तो महसुस गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई यसपटकको रथयात्रा?
यो रथयात्रा दमकमा भएको मात्रै होइन, आज देशव्यापी भएको छ यो रथयात्रा। यो हाम्रा के त भन्दा हाम्रा पुर्ख्यौली कुरा हो, यो पुर्खादेखि मानेर आएको कुरा हो। कृष्ण र राधा भनेका सृष्टिकर्ता हुन्। सृष्टिकर्ता उहाँहरू भएका हुनाले आज चाहिँ उहाँको जन्मदिन भएको हुनाले उहाँहरूलाई अब देशव्यापी हामीले हौसलाका साथ हामीले यसरी चाहिँ भन्ने गरेका छौँ र सबैका कोण कोणमा मस्तिष्क मस्तिष्कमा सबैको एउटा यो रथयात्रा यहाँ घुसेको छ। यो हाम्रो हो काम भन्ने सबैलाई थाहा छ। यो हाम्रै हो भन्ने मानबहादुरको मात्रै होइन, हाम्रो हामी सबैको हो भन्ने सबैले सोचेर अनि यसरी मानबहादुरजीले अघि भन्नुभयो सबै तपाईँहरूले हो, तपाईँहरूकै हो, हाम्रो हो, सबैको हाम्रो भन्ने तपाईँहरूले सोचिदिनु भयो, धन्यवाद तपाईँहरूलाई भन्नु पनि भयो। त्यसो हुँदा अब यो रथयात्रा भनेको चाहिँ के हो भने देशव्यापी हाम्रा के भने जन्मकर्ता नै उहाँहरू नै हो। राधा कृष्ण भनेका जन्मकर्ता नै हुन् जस्तो मलाई लाग्छ र उहाँहरू भनेको उहाँहरूको जन्मदिन आज आज रथयात्रा सबैतिर आज 18 गते भयो, सबै रथयात्रा राम्रो भएर गयो। देशव्यापी यहाँ मात्रै होइन, यो एक नम्बर क्षेत्र मात्रै होइन, सबैतिर आज चाहिँ यो प्रत्येक ठाउँमा रथयात्रा भइराखेको छ। मैले पनि सुनिराखेको छु र त्यति नै भन्दै धन्यवाद। ल।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।